निधारको आकारहरू देखाएर को मान्छे भाग्यमानी र को मान्छे अभागी, को मान्छेले जागिर पाउने, को मान्छेले जागिर नपाउने भनेर हामी डिसाइड गर्दछौँ, निर्णय गर्दछौँ। तर वास्तवमा त्यस्तो हुँदैन। नेपाल मात्र एउटा त्यस्तो देश हो जुन देशमा शासकहरूले बाहुन छेत्रीलाई मात्रै रोजगारी उपलब्ध गराएको छ। उनीहरूको जनसङ्ख्या हेरेर नेपालमा रोजगारीहरू सिर्जना गर्ने गर्दछ, ताकि यहाँको मुलबासी मंगोलहरू जहिले पनि बेरोजगारको बेरोजगार रहिरहन्, आर्थिक रूपमा विपन्न रहिरहन्। तर संसारमा यस्ता देशहरू पनि छन् जुन देशहरूमा उसको सम्पूर्ण जनतालाई रोजगार उपलब्ध गराएर यहाँको जनताले त्यो रोजगारी गर्न नभ्याएर बाहिरबाट दुनियाँभरिको मुलुकको मान्छेहरू भित्र्याएर आफ्नो देशमा रोजगारी उपलब्ध गरिरहेको छ। हाम्रो मान्छेहरूलाई तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। नेपालमा पनि सरकारी जागिरको लागि दुनियाँ सरकारी जागिरको लागि खोलिरहेको हुन्छ, भर्तीहरू खोलिरहेको हुन्छ, तर त्यो विषयमा नेपालको मिडियाले कहिले पनि बजाउँदैन। नेपालको समाचार माध्यमहरूले कहिले पनि जनतालाई जानकारी गराउँदैन। त्यो साटाकसुटुक उसको मान्छेहरूलाई भर्ती गर्छ, उसको मान्छेहरूलाई जागिरै बनाउँछ। हाम्रो मान्छेलाई त्यो कुरा थाहा पनि हुँदैन। त्यो कुरा त के कुरा गर्ने, यहाँ वडा कार्यालयमा भ्याक्सिन आयो कि आएन त्यो कुरा पनि जानकारी हुँदैन, साटाकसुटुक त्यो सकिसकेको हुन्छ। तर साउदी अरेबियामा भएको रोजगारीको विषयमा, कतारमा भएको रोजगारीको विषयमा, बहरानमा हुने रोजगारीको विषयमा यहाँको पत्रपत्रिकाहरूले, यहाँको एफएमहरूले, यहाँको टेलिभिजनहरूले रात दिन बजाइरहेको हुन्छ। त्यो किन गरिरहेको छ त भन्दाखेरि हाम्रो मान्छेहरूलाई बाहिरिनको लागि प्रोत्साहन मिलोस्, देश छोडेर जाओस् र यहाँनिर युवाहरूलाई बाहिरतिर ठेलेर बाहिरतिर बेचेर नेपालमा चाहिँ आफूले धलीमली गर्न पाइयोस्, ताकि यहाँनिर केटाकेटीले पनि क्रान्ति गर्न नसकोस्, वृद्धहरूले पनि क्रान्ति गर्न नसकोस्। युवाहरूलाई बाहिर पठाउँ र यहाँनिर धलिमली गरौँ, शासन र शोषण गरौँ भन्ने उद्देश्यले यो गतिविधिहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो आगामी निर्वाचनमा तपाईँ हामीले सोच्नुपर्ने हुन्छ। अहिले संसार तपाईँ हाम्रो फेभरमा छ, यतिखेर संसार तपाईँ हामीलाई साथ दिनको लागि तयारी छ। यो नेपालमा रहेको 500 550 वर्षदेखि शासन सत्तामा रहेका शासकहरूलाई फ्याँक्नको लागि अहिले संसार लागि परिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यतिखेर बल गर्नुपर्ने हुन्छ। तपाईँ हामीलाई साथ दिनको लागि हामी अगाडि बढ्नुपर्छ। तपाईँ हामीलाई साथ दिनको लागि दुनियाँ तयार भएर बसेको छ। त्यस कारणले गर्दाखेरि यो आगामी निर्वाचनमा तपाईँ हामीले धेरैभन्दा धेरै यो मंगोल नेसनल अर्गनाइजेसनको प्रचार प्रसार गर्नुपर्ने हुन्छ। यो मंगोलहरूको घर घरमा अहिले त मिडियाको पनि धेरै महत्त्वपूर्ण भूमिका छ। मिडियाले पनि हाम्रो कुरालाई चाहिँ देश विदेशसम्म पुर्याइरहेको छ। मिडियाकै कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको पनि एउटा राम्रो प्रचार प्रसार भइरहेको छ, अगाडि बढिरहेको छ। बाहुन छेत्री शासकहरूको हातमा पक्षमा र कङ्ग्रेस र कम्युनिस्टको पक्षमा अहिले कोही पनि जनता छैन। तपाईँले सोसियल मिडिया हेर्नुहोस्, कुनै पनि अहिलेको वर्तमान नेताहरूको भाषणहरू हेर्नुहोस्, उनीहरूको चाहिँ कुनै पनि कुराहरू, उनीहरूको भनाइहरू चाहिँ त्यो सामाजिक सञ्जालमा आयो भने कुनै पनि व्यक्तिले राम्रो प्रतिक्रिया गरेको देखिँदैन, कुनै पनि व्यक्तिले राम्रो प्रतिक्रिया गरेको हामीले पाउँदैनौँ। किन त भन्दाखेरि वाक्क दिक्क भइसक्यो। अहिलेको शासकहरूसँग तपाईँ हाम्रो मुलबासी मंगोलहरू मात्रै होइन, उनीहरूकै जनता पनि अर्थात् बाहुन छेत्री जनताहरू पनि उनीहरूकै शासकद्वारा रुष्ट छ यतिखेर, किनकि उनीहरूको शासकले नेपाल बनाउन सकेन। उनीहरूसँग पनि अहिले सर्वसाधारण गाउँठाउँमा गइयो भने पनि बाहुन छेत्रीले बाध्य भएर भन्नुपर्छ कि बाहुन छेत्रीले नेपाल बनाउन सक्दैन। अहिले भन्न थालेको छ बाहुन छेत्रीले नेपाल बनाउन सक्दैन भन्ने कुरा बाहुन छेत्री स्वयंले पनि अब गाउँठाउँमा स्वीकार्न थालिसकेको छ, किनकि बनाउँदैन भन्ने कुरा पुष्टि भइसक्यो। त्यस कारणले गर्दाखेरि अबको निर्वाचन त साँच्ची नै भयानक नै हुन्छ भन्ने दृष्टिकोणहरू देखिसकेको छ। त्यो पृष्ठभूमिमा त्यो खालको दृश्यहरू हामीले देख्न पाइरहेका छौँ। तपाईँ हामी सचेत हुनुपर्छ, किनकि योभन्दा अगाडि त यो क्षेत्रबाट हाम्रो के पो नाम होइन जितेर जाने राजेन्द्र लिङ्गदेनजीले जितेर जानुभयो। पहिलाको निर्वाचनमा त मंगोल नेसनल अर्गनाइजेसनको पर्चा र पम्पलेटहरू जहाँ जहाँ भेटिन्छ त्यहीँ त्यहीँ च्यात्नुपर्छ भनेर आफ्नो कार्यकर्तालाई निर्देशन दिनुभएको रहेछ।
हैन, मंगोल नेसनल अर्गनाइजेसनको र चुनाव चिन्ह भाले भएको पोस्टर जति एउटा पनि नरहने गरी च्यात्नुपर्छ भनेर निर्देशन दिनुभएको छ। हामीले जहाँ जहाँ टाँस्यौँ मंगोल नेसनल अर्गनाइजेसनको पम्पलेटहरू, चुनाव चिन्ह कुखुराको भालेहरू कहीँ पनि सही र सत्य रहेको हामीले पाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी होसियार हुनुपर्छ। त्यस्ता हनुमानहरूलाई हामीले जिताएर पठाएर हुँदैन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। हामीले लडेको शक्ति प्राप्त गर्नुको लागि हो, पद प्राप्त गर्नुको लागि होइन। पद र शक्तिमा धेरै ठुलो अन्तर रहन्छ। प्रधानमन्त्री हुनु, मुख्यमन्त्री हुनु, मन्त्री हुनु, सभासद हुनु शक्तिशाली हुनु होइन, त्यो गोठाला हुनु मात्रै हो। किनकि त्यो पार्टीमा रहने हाम्रो मान्छेहरू त्यो पार्टीको मालिक होइन। एउटा उदाहरणको लागि तपाईँलाई म के भन्न चाहन्छु भने प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राई, प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राई, मुख्यमन्त्री भनेको सानोतिनो ठाउँ होइन, त्यो पोस्ट होइन, ठुलो पोस्ट हो चिफ मिनिस्टर भनेको। तर ऊ आफ्नो पार्टीबाट थिएन। ऊ कसको पार्टीबाट थियो? ऊ बाहुनको पार्टीबाट थियो। बाहुनको पार्टीबाट भएको कारणले गर्दाखेरि मुख्यमन्त्री जस्तो मान्छेलाई, व्यक्तिलाई मुख्यमन्त्रीकै कार्यालयमा गएर एउटा बालिका खड्काले भन्नु नभन्नु मन परी एउटा किरा फटेङ्ग्रा पनि नठानिकन चाहिँ उसले, किरा फटेङ्ग्रा जस्तो पनि नठानिकन उसले मुखमा जे आयो त्यही भनेको छ। त्यो भन्ने हिम्मत उसले किन गर्यो? किन? किनकि त्यति मात्रै भनेको छैन, उसले के भनेको छ, यो शेरधन राईलाई यो एमाले पार्टीमा यसरी हैसियत बनाएर राख्न दिन्छु र म यो एमालेको भविष्यको अध्यक्ष म हो भनेर उसले भनेको छ। मुख्यमन्त्री जस्तो मान्छेलाई त्यो किन भने त भन्दाखेरि उसको नजरमा थाहा छ, उसलाई थाहा छ, बालिका खड्कालाई के थाहा छ, बाहुनको पार्टीमा यो शेरधन राई एउटा गोठाला भएर काम गरिरहेछ भन्ने कुरा उसले बुझेको छ। त्यस कारणले गर्दाखेरि अहिले एकजना फेरि नयाँ यहाँ मुख्यमन्त्री अहिले आएको छ, उसलाई कसैले त्यसरी भनेको हामीले सामाजिक सञ्जालमा देख्न पाएका छौँ? छैनौँ। किन भन्न सकेन? किनकि त्यो बाहुन उसको घरमा बसेको छ, तर शेरधन राई बाहुनको घरमा बसेको थियो। त्यस कारणले गर्दाखेरि एउटा मुख्यमन्त्री जस्तो पद पनि त्यो शक्तिशाली पद होइन रहेछ जबसम्म ऊ आफ्नो पार्टीमा रहँदैन। त्यस कारणले गर्दाखेरि हामी मंगोलहरू अर्काको पार्टीमा रहेर, कङ्ग्रेसमा रहेर, कम्युनिस्टमा रहेर यो देशको शासन सत्तामा पुगेर मन्त्री भएर, सांसद भएर उपलब्धि हुनेवाला केही पनि छैन। आज हाम्रो मान्छे कङ्ग्रेसबाट, कम्युनिस्टबाट, शेरबहादुर तामाङको उदाहरण ल्याउँ, कानुन मन्त्री भयो, एउटा सानो गोली चिप्लिँदाखेरि उसले रुँदै रुँदै त्यहाँबाट बिदा हुनु पर्यो। तर कैयौँचोटि बाहुन छेत्री नेताहरूको पनि गोली चिप्लिएको छ, तर उनीहरूले राजीनामा दिएको छैन। किन? किनकि उनीहरू आफ्नो घरमा छ। तर शेरबहादुर तामाङ आफ्नो घरमा थिएन, बाहुनको घरमा बसिरहेको थियो। त्यस कारणले गर्दाखेरि झुपडी भए पनि, पानी चुहेने भए पनि, टाटी बेराको भए पनि आफ्नो घर भनेको आफ्नो घर हुन्छ। महल भए पनि, दरबार भए पनि त्यो अर्काको हुन्छ। अर्काको दरबारमा बसेर हामी मालिक भइँदैन। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन हिजो एउटा छाप्रोमा थियो हिजो मंगोल नेसनल अर्गनाइजेसन, तर आज एक दुई स्ल्याबको बनिसकेको छ मंगोल नेसनल अर्गनाइजेसन। त्यस कारणले गर्दाखेरि यहाँनिर ओत लाग्नु भनेको आफ्नो घरमा ओत लाग्नु हो, मंगोल नेसनल अर्गनाइजेसनमा बस्नु भनेको मालिक हुनु हो, तर अरूको पार्टीमा बस्नु भनेको गोठाला हुनु हो। त्यो गोठाला बनाउनुको लागि होइन मंगोल नेसनल अर्गनाइजेसन। यो मंगोल नेसनल अर्गनाइजेसन भनेको यहाँका तमाम मुलबासी मंगोलहरूलाई मालिक बनाउनुको लागि हो। तपाईँ हामी अब निकट भविष्यमै नेपालको मालिक बन्दैछौँ। अबको केही वर्षहरूमै मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्दैछ। त्यसको अर्थ हो हामी नेपालको मुलबासी मंगोलहरू अब आफ्नो देशको शासक बन्दैछौँ, आफ्नो देशको मालिक बन्दैछौँ। त नेपालको विकास किन भएन? किनकि उनीहरूले अर्काको देशमा आएर शासन गरिरहेको छ। बाहुन छेत्री भनेको साम्राज्यवादीहरू हो भनेर डाक्टर गोपाल गुरुङज्यूले किन भनिराख्नु भएको छ? बाहुन छेत्री भनेको साम्राज्यवादी हो। साम्राज्यवादीको अर्थ त्यही हुन्छ कि जसले चाहिँ अर्काको देशमा गएर त्यो देशलाई आफ्नो बनाउन खोजिरहेको हुन्छ। त नेपालमा बसेर बाहुन छेत्री जनताको हैसियतमा बस्यो भने हामीलाई आपत्ति होइन, तर हाम्रो देशलाई उनीहरूले आफ्नो देश बनाएर शासन गर्नु खोज्छ भने त्यसमा हाम्रो आपत्ति रहन्छ।
हाम्रो विरोध त्यसैको लागि हो। हाम्रो भनाइ यति नै हो कि बाहुन छेत्री नेपालको शासक भएर रहनु हुँदैन। यस कारणले रहनु हुँदैन कि उनीहरूले यो देश कहिले पनि बनाउँदैन। किनकि हामीलाई पनि चाहना हुन्छ, हामी संसारमा अन्य देशहरूमा हेर्छौँ, धानबारीसम्मै पिच रोड पुगेको हुन्छ, एकान्तमा एउटा घर छ भने पनि त्यहाँनिर बिजुली बत्ती पुगेको हुन्छ, बाटोघाटो पुगेको हुन्छ संसारको कुनै पनि देशमा। किन? किनकि त्यो देशको जनता र त्यो देशको सरकारको अनुहार एउटै हुन्छ, धर्म एउटै हुन्छ, संस्कार संस्कृति एउटै हुन्छ, उत्पत्ति स्थल एउटै हुन्छ, रहनसहन एउटै हुन्छ, सबै एउटै हुन्छ। तर यहाँनिर मंगोलहरूलाई, यहाँका 80% मुलबासी मंगोलहरूलाई किन सौतेला व्यवहार गरिन्छ, किन उनीहरूलाई पराई जस्तो व्यवहार गरिन्छ त भन्दाखेरि यहाँको शासकहरू बाहिरबाट आएका आर्यहरू हो, तर यहाँको 80% मुलबासी मंगोलहरू बाहिरबाट नआएर यहीँ उत्पत्ति भएका मूलवासीहरू हो। उनीहरूसँग हाम्रो अनुहार पनि मिल्दैन, उनीहरूसँग हाम्रो रूप रङ पनि मिल्दैन, नस्ल पनि मिल्दैन, धर्म संस्कार संस्कृति पनि मिल्दैन, रहनसहन पनि मिल्दैन, केही पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि उनीहरूले हामीलाई कहिले पनि आफ्नो जस्तो व्यवहार गर्दैन। जबसम्म उनीहरू शासन सत्तामा रहिरहन्छ तबसम्म यो क्रम जारी रहन्छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र भनेको जनताको मतलाई, जनताको भोटलाई सबैभन्दा शक्तिशाली र सबैभन्दा प्राथमिकताका साथमा हेरिने यो व्यवस्था हो। जनताको मतले निर्धारण गर्छ कसलाई शासक बनाउने र कसलाई शासित बनाउने। यो महत्त्वपूर्ण समयमा अब आगामी निर्वाचनमा नेपालका तमाम मुलबासी मंगोलहरूले पक्कै पनि आफ्नो छोराछोरीको लागि, आफ्नो भावी सन्ततिको लागि सचेत भएर सोच्नेछ भन्ने मैले अपेक्षा लिएको छु। किनकि मंगोल नेसनल अर्गनाइजेसनले जित्नु भनेको मंगोल नेसनल अर्गनाइजेसनले मात्रै जित्नु होइन, नेपालका तमाम 80% मुलबासी मंगोलहरूले जित्नु हो। मंगोल नेसनल अर्गनाइजेसनले जित्यो भने यो देशको शासकहरू प्रधानमन्त्री, राष्ट्रपति मंगोलहरूलाई बनाउनेछ। तर कङ्ग्रेस कम्युनिस्टहरूले जित्यो भने यो देशको प्रधानमन्त्री राष्ट्रपति कसलाई बनाउँछ? बाहुन छेत्रीहरूलाई बनाइरहन्छ। किनकि कङ्ग्रेस र कम्युनिस्ट भनेको मुलबासी मंगोलहरूलाई यो देशको मालिक बनाउनको लागि स्थापना भएको सङ्गठनहरू होइन, पार्टीहरू होइन। कङ्ग्रेस र कम्युनिस्ट भनेको बाहुन छेत्रीलाई नै शासक बनाउनको लागि, नेपालको राष्ट्रपति र प्रधानमन्त्री बनाउनको लागि स्थापना भएको पार्टीहरू हो। तपाईँहरूको आँखाको अगाडि छर्लङ्ग छ यो कुरा। हामी आँखा भएर पनि देख्न नसक्ने अवस्थामा छौँ, त्यो अलग कुरा हो। हाम्रै आँखाको अगाडि भइरहेको छ। नेकपा एमाले अर्थात् कम्युनिस्टहरूले खड्ग प्रसाद ओलीलाई प्रधानमन्त्री बनायो, नेपाली कङ्ग्रेसले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो, नेकपा माओवादीले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनायो, बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनायो, एमाले झलनाथलाई बनायो, माधव नेपाललाई बनायो। हाम्रो आँखाको अगाडि छ कङ्ग्रेस र कम्युनिस्टले जति पनि नेपालमा प्रधानमन्त्री बनायो, कि बाहुनलाई बनायो कि छेत्रीलाई बनायो, हाम्रो आँखाको अगाडि छ यो कुरा। तर हाम्रो मान्छेले किन देख्न सक्दैन भन्दा हाम्रो मान्छे आँखा भएर पनि देख्न नसक्ने, कान भएर पनि सुन्न नसक्ने, मुख भएर पनि बोल्न नसक्ने अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू पुरा भइरहेको छ। तर लोकतन्त्र आइसकेपछि नेपालमा अब नेपालको मुलबासी मंगोलहरूले पनि नेपालको राजनीति बुझ्न थालिसकेको छ। बाहुन छेत्रीबाट नेपालको विकास नहुने रहेछ भन्ने कुरा उनीहरूले बुझिसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेको चेतना स्तर वृद्धि भएसँगै हाम्रो मान्छेले पनि नेपालको वास्तविक रूप थाहा पाउन थालिसकेपछि नेपालको राजनीतिक व्यवस्थालाई, परिपाटीलाई बुझ्न थालिसकेपछि अहिले बाहुन छेत्रीलाई पसिना आइरहेको छ। उनीहरूलाई अहिले जो सङ्कट आइरहेको छ, यो देशमा जुन सङ्कट आइरहेको छ, जुन अहिले नेपालमा हामी जुन क्राइसिसमा यतिखेर छौँ, यो वास्तवमा हामी मंगोलहरूको निमित्त यो अब विजयको सुरुवात हो यो। तर हिजोदेखि नेपालमा 550 वर्षदेखि शासन र शोषण गर्दै आएको तिनै बाहिरबाट आएका विदेशी शासकहरूको निमित्त अब यो अप्ठ्यारो परिस्थिति सिर्जना हुँदैछ। अब हाम्रो मान्छेले कुरा बुझ्न थालिसकेपछि यहाँ नेपालमा बाहुन छेत्रीको पैसा अब चुनावमा बिक्री हुँदैन। हाम्रो मान्छेले कुरा बुझिसकेपछि हाम्रो मान्छेले पैसामा आफ्नो मत बेच्दैन।
हाम्रो मान्छेले कुरा बुझ्न थालिसकेपछि बाहुन छेत्रीको बोली, बाहुन छेत्रीको भाषण नेपालमा चल्दैन। त्यस कारणले गर्दाखेरि अस्ति एकजना बाहुन नेताले भन्दै थियो, अब आत्महत्या गरौँ गरौँ जस्तो लाग्न थालिसक्यो भन्दै थियो। त्यो उसले रहरले भनेको होइन, बाध्यताले। हिजो उसले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्यो, हाम्रो मान्छेले पत्यायो। सिङ्गापुर बनाउँछु भन्यो, पत्यायो। तर अब उसले जुनसुकै भाषण गरे तापनि हाम्रो मान्छेले पत्याउँदैन। हाम्रो मान्छेले नपत्याइसकेपछि उनीहरू बाँचे पनि त्यो मरे सरह भएर बाँच्नु पर्दछ। किनकि 500-550 वर्षको अवधिमा बाहुन छेत्रीले नेपालको विकास गर्न सकेन। त्यस कारणले गर्दाखेरि बाहुन छेत्री अयोग्य रहेछ, यिनीहरूसँग क्षमता रहेन रहेछ, यिनीहरूसँग दूरदर्शिता भन्ने चिज नै रहेन रहेछ र नेपालको कुनै माया रहेन रहेछ, कुनै मोह रहेन रहेछ, नेपालको माटोसँग उनीहरूको कुनै पनि लगाव रहेन रहेछ भन्ने कुराको पुष्टि भइसकेको छ। तर मंगोल नेसनल अर्गनाइजेसनलाई अब नेपालका समस्त जनताले मौका दिनै पर्ने हुन्छ, एकचोटि मौका दिनुपर्ने हुन्छ, एकचोटि मंगोल नेसनल अर्गनाइजेसनलाई शासन सत्तामा पुर्याउनै पर्ने हुन्छ। त्यसपछि नेपालको समस्त मुलबासी मंगोलहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई एकचोटि आफ्नो अमूल्य मतदानको माध्यमद्वारा नेपालको शासन सत्तामा पुर्याएर एकचोटि हेर्नुपर्ने हुन्छ। र पनि गर्न सकेन भने एकचोटि एउटा कार्यकालमा पनि मंगोल नेसनल अर्गनाइजेसनले नेपालमा कुनै पनि किसिमको बदलाव देखाउन सकेन भने मंगोल नेसनल अर्गनाइजेसन पनि काम नलाग्ने पार्टी रहेछ भनेर जनताले एक खालको सोच बनाउँदाखेरि हुन्छ। तर शासन सत्तामा कहिल्यै नपुर्याइकन मंगोल नेसनल अर्गनाइजेसनले गर्न सकेन भनेर त्यो खालको सोच बनाउनु भनेको मूर्खता हो। त्यस कारणले गर्दाखेरि तपाईँको घरमा तपाईँले तपाईँको छोराछोरीको लागि कहिले पनि साइकल किनिदिनु भएन, तपाईँले तपाईँको छोराछोरीलाई कहिले पनि साइकल चलाउन दिनु भएन भने तपाईँको छोराछोरीले कहिले पनि साइकल चलाउन सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो छोराछोरीलाई साइकल किनिदिनु भयो, चलाउन दिनुभयो, चलाउन दिँदाखेरि पनि चलाउन सकेन रहेछ भने त्यो मान्छे चाहिँ अयोग्य रहेछ भन्ने कुराको पुष्टि हुन्छ। तर नेपालमा बाहुन छेत्रीले शासन गरेको 550 वर्ष भयो। कुनै वर्ष नेपाली जनताको प्रति व्यक्ति ऋण चाहिँ 11,000 भन्ने सुनिन्थ्यो। त्यो ऋण बढेर अहिले 50,000 पुगिसक्यो। 50,000बाट नागेर माथि 1 लाखको हाराहारीमा जाने क्रम जारी छ। तर नेपालको प्रति व्यक्ति ऋण घट्दो क्रममा छैन। यो किन भइरहेछ त भन्दाखेरि हाम्रो टाउको बेचेर यहाँका शासकहरूले चाहिँ हाम्रो टाउको बेचेर चाहिँ वर्षेनी विदेशी ऋणहरू ल्याएर पेट भरिरहेको छ। त्यो ऋण, त्यो पैसा तपाईँ हामीले कहिले पनि देखेनौँ, त्यो पैसा हामीले कहिले पनि छुन पाएनौँ, हाम्रो मान्छेले कहिले पनि छुन पाएन। तर त्यो ऋण हाम्रो मान्छेले तिर्न बाध्य छ। हामीले जतिसुकै कमाउँ तर त्यो ऋण हाम्रो टाउकोमा रहिरहन्छ। त्यस कारणले गर्दाखेरि पदभन्दा ठुलो कुरो भनेको शक्ति हो। त्यो शक्तिको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। आज एउटा कम्युनिस्टको तर्फबाट शेरबहादुर तामाङ कानुन मन्त्री भयो। शेरबहादुर तामाङ कानुन मन्त्री हुनु ठुलो कुरा होइन, तर उसको छोरा, उसको छोरी फेरि यो देशको शासन सत्तामा आउँछ कि आउँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। किनकि यही झापाकै कतिपय हिजोका मन्त्रीहरू, हिजोका सभासदहरूको छोराछोरी आज साइकल कुदाउँदैछ, आज रिक्सा कुदाउँदैछ, आज ट्र्याक्टर कुदाउँदैछ। त्यो तपाईँले निहाल्नु भने देख्न पाउनुहुन्छ कि हिजो नेपालको सभासद भएका व्यक्तिहरूको छोराछोरी अहिले कोही ट्र्याक्टर कुदाउँदैछ, कोही रिक्सा कुदाउँदैछ। शेरबहादुर तामाङ पनि नेपालको कानुन मन्त्रीसम्म भयो, तर कालान्तरमा गएर मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आएन भने शेरबहादुर तामाङको छोरा या छोरी रिक्सा चलाउँदैन, अटो चलाउँदैन भन्ने कुनै ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले गम्भीर भएर सोच्नुपर्छ। पद ठुलो कुरो होइन, शक्ति ठुलो कुरो हो। हाम्रो मान्छेसँग अहिले सुभाष चन्द्र नेम्बाङ सभामुख भयो, सभामुख भयो के भयो? यो यही क्षेत्रबाट झापाकै क्षेत्र नम्बर 3बाट सांसद भएर गए, जनताले जिताएर पठाए राजेन्द्र लिङ्गदेनलाई। राजेन्द्र लिङ्गदेन भनेको को हो? कहिले मिडियामा सुन्नुभएको छ? कहिले देख्नु भएको छ? कहिले पनि देखिँदैन। तर जब चुनाव आउँछ तब उसको अनुहार देखिन्छ। किन देखिन्छ? किनकि मंगोलको भोट बिगार्नु छ बाहुन छेत्रीलाई, होइन? मंगोल नेसनल अर्गनाइजेसन यहाँनिर दिनानुदिन बढ्दै नगएको भए उसले टिकट पनि पाउने थिएन।
तर उसले टिकट किन पायो? कतै बा मंगोल नेसनल अर्गनाइजेसनले पो जितिहाल्छ कि, बा सिट पो ल्याइहाल्छ कि, मंगोल नेसनल अर्गनाइजेसनले त जित्यो भने त हाम्रो त बर्बाद छ भन्ने डरको कारणले गर्दाखेरि उनीहरूले टिकट पाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो आगामी निर्वाचनमा कुनै पनि हालतले मंगोल नेसनल अर्गनाइजेसन अब ठाउँमा पुग्दैछ, आफ्नो प्रतिनिधित्व जनाउँदैछ यो पालिको निर्वाचनबाट। त्यस कारणले गर्दाखेरि अब यो निर्वाचनमा यो अहिलेको झगडा तपाईँले सुन्दै हुनुभएको होला। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि कङ्ग्रेसकोहरूले खुब विरोध गरिरहेको हुन्थ्यो, कम्युनिस्टकैहरूले पनि विरोध गरिरहेको हुन्थ्यो। अहिले फेरि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएर बसेको छ। फेरि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएर बसेको बेलामा फेरि कम्युनिस्टकोहरूले विरोध गरिरहेको छ। यो विरोध हिजोदेखि चल्दै आएको, एउटाको विरोध अर्कोले गर्छ, अर्कोको विरोध अर्कोले गरिरहेको हुन्छ। तर अहिलेको शेरबहादुर देउवा एमालेकै समर्थनबाट, उनीहरूकै मिलेमतोबाट, उनीहरूकै सल्लाह बमोजिम त्यहाँनिर आलो पालो भइरहेको छ। तर यो कुरा हाम्रो मान्छेले देख्दैन, थाहा पाउँदैन, किनकि मैले अघि पनि भने हाम्रो मान्छे दिमाग भएर पनि सोच्न नसक्ने अवस्थामा छ, आँखा भएर पनि देख्न नसक्ने अवस्थामा छ। त्यही कारणले गर्दाखेरि यस्तो खालको अदृश्य नाटकहरू हाम्रो मान्छेले देख्न सकिरहेको छैन। हामीलाई कम्युनिस्टको सरकार छ कि कङ्ग्रेसको सरकार छ त्योसँग मतलब भएन, शासन सत्तामा को छ त्योसँग मतलब भयो। कम्युनिस्टको सरकार भए पनि बाहुनै छ, कङ्ग्रेसको सरकार भए पनि छेत्री नै छ। त छेत्री र बाहुन शासन सत्तामा रहेपछि हाम्रो जिन्दगीमा कुनै पनि परिवर्तन आउन सक्दैन, किनकि मृगलाई बाघले बोके पनि सिंहले बोके पनि परिणाम त एउटै हुने हो नि त, होइन? सिंहलाई अघिसम्म बाघले बोकिरहेको थियो, अहिले सिंहले बोकिरहेछ भनेर रमाउनु पर्ने परिस्थिति केही छ? केही छैन। यो दुईटै शासकहरूले यहाँको तमाम मुलबासी मंगोलहरूको शिकार गर्ने हो। हाम्रो जीवनमा यिनीहरू शासन सत्तामा रहन्जेलसम्म कहिले पनि परिवर्तन हामीले देख्न पाउँदैन। त्यस कारणले गर्दाखेरि अबको हामीले निर्वाचनहरूमा हामीले आफ्नो व्यवहार सुधार्दै जानुपर्ने हुन्छ। हामीले हाम्रो छोराछोरीको लागि भविष्यमा उनीहरूको भविष्यलाई अन्धकारतिर नधकेल्नेको लागि चाहिँ गम्भीर भएर हामीले सोच्नै पर्ने हुन्छ। उनीहरूको भविष्यमाथि हामीले खेलबाड गर्नुहुन्न अब, किनकि हाम्रो मान्छेको भविष्य अब एकदमै अन्धकारतिर गइरहेको छ, पुर्याइरहेको छ। त्यसबाट हामीले जोगाउनुपर्छ। त्यो जोगाउन सकेन भने हामी बाँच्नु र मर्नुको कुनै औचित्य रहँदैन। 521 वर्षको अवधिमा बाहुन छेत्रीले शासन गरेको नेपालमा 450 भन्दा बढी भएछ। तर यो अवधिमा उनीहरूले हाम्रो विषयमा कहिले पनि सोचेन। यो देशको मुलबासी मंगोलहरू के खान्छ, के लाउँछ, कसरी जीविकोपार्जन गरिरहेको छ भन्ने विषयमा कहिले पनि सोचेन। किन सोच्थ्यो त? जसले यो देशको शासन सत्तामा जनताको मतद्वारा जनताको मन जितेर शासन सत्तामा बसेको होइन, हाम्रो पुर्खाको टाउको गिडेर, हाम्रो पुर्खाको हत्या गरेर, हाम्रो लोकप्रिय राजाको चाहिँ मुन्टो गिडेर जो शासन सत्तामा बसेको छ, हाम्रो पुर्खाको हत्या गर्ने, हाम्रो पुर्खालाई चाहिँ दुष्टतापूर्ण छलकपटपूर्ण तरिकाले सिध्याउने मान्छेले तपाईँ हाम्रो विषयमा कहिले पनि सोच्दैन। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको धार्मिक लडाइँ हो। मंगोल नेसनल अर्गनाइजेसनले गरिरहेको लडाइँ भनेको यो धार्मिक लडाइँ हो, यो चान्चुने लडाइँ होइन। धार्मिक लडाइँमा तपाईँ हाम्रो पुर्खाको इतिहास जोडिएको हुन्छ, तपाईँ हाम्रो इतिहास जोडिएको हुन्छ, तपाईँ हाम्रो दुर्दिनको इतिहासहरू जोडिएको हुन्छ, तपाईँ हाम्रो संस्कार संस्कृतिको भाषा लिपिको कुराहरू जोडिएको हुन्छ। त्यो धार्मिक लडाइँ मंगोल नेसनल अर्गनाइजेसनले लडिरहेको छ। यसमा हामीले गम्भीर भएर सोच्नुपर्छ। यो मंगोल नेसनल अर्गनाइजेसनको पुस्तकहरू तपाईँले किन्नुहोस्, यहाँनिर अहिले देख्न पाइएन हामीले। यो पुस्तकहरू तपाईँले अध्ययन गर्नैपर्छ। यो मेची क्याम्पसमा मैले पनि धेरै वर्षमा पढेँ, तर चारनाको ज्ञान पाइँदैन। यो मेची क्याम्पसमा मैले थुप्रै वर्ष पढेँ, चारनाको ज्ञान हासिल भएन। किन हासिल भएन? किनकि हामीले पढ्नुपर्ने जुन पाठ्यक्रमहरू छ, यो पाठ्यक्रमहरू एकदमै काम नलाग्ने भइसकेको छ। केही वर्ष अगाडि, आजभन्दा धेरै वर्ष अगाडि यो मेची क्याम्पसमा कानुन विषय पढाइ हुन्थ्यो। त्यो बेलामा धेरैजना बाहुन छेत्रीहरू वकिल भए। त्यो कानुन विषय यहाँ पढाइ भइरहेको भए अहिले हाम्रो मान्छे पनि थुप्रैजना वकिल भइसक्थ्यो होला। तर त्यो कानुन विषय छैन।
अहिले आएर त्यो कानुन विषय हटिसक्यो। केही वर्ष अगाडि मेची क्याम्पसमा राजनीतिक शास्त्र पनि पढाइ हुन्थ्यो, अहिले आएर त्यो राजनीतिक शास्त्र पनि हटाइसकेको रहेछ। भनेपछि त्यहाँ कस्तो खालको सब्जेक्टहरू रहेछ भन्दाखेरि जुन पढेर एमए पास गरिसक्दाखेरि पनि खोपडीमा चारआनाको ज्ञान नघुस्ने खालको पुस्तकहरू त्यहाँनिर पाठ्यक्रमहरू पढाइ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि नेपालको वास्तविक राजनीतिलाई बुझ्नका लागि तपाईँ हामी माथि भएको विभेद र अन्यायको विरुद्धमा विषयमा बुझ्नका लागि डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको पुस्तकहरू तपाईँले अध्ययन गर्नुहोस्। यो धेरै धेरै मूल्य पर्दैन, यो 100-150 रुपियाँमा प्राप्त गर्न सकिन्छ। यो पुस्तकहरू तपाईँले अध्ययन गर्नुहोस्। के को लागि? नेता बन्नको लागि मात्रै होइन। नेता सकियो नेता बन्ने हो, सकिएन भने पनि एउटा चेतनशील नागरिक बन्ने हो। चेतनशील नागरिक बन्नको लागि पनि हामीले अध्ययन गर्नै पर्छ। तपाईँहरूले आफ्नो छोराछोरीले देख्ने गरी पुस्तकहरू पढिदिनु भएन भने तपाईँको छोराछोरीले कहिले पनि पढ्दैन। तपाईँको छोराछोरीले देख्ने गरी तपाईँले भाषण गर्नु भएन भने तपाईँको छोराछोरीले कहिले पनि भाषण गर्दैन। तपाईँको छोराछोरीले देख्ने गरी तपाईँले लेखिदिनु भएन भने तपाईँको छोराछोरीले कहिले पनि लेख्ने साहस गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई इच्छा भए पनि नभए पनि, तपाईँलाई मन भए पनि नभए पनि छोराछोरीले देख्ने गरी तपाईँले पुस्तक पढिदिनुहोस्। तपाईँले पुस्तक पढिदिनु भयो भने तपाईँको छोराछोरीले पनि पढ्न अध्ययन गर्न त्यो सुरु गर्नेछ। तर तपाईँले छोराछोरीले देख्ने गरी जाडक्सी खाइदिनु भयो भने, छोराछोरीले देख्ने गरी तपाईँले तास खेलिदिनु भयो भने, जुवा खेलिदिनु भयो भने तपाईँले तपाईँको छोराछोरीले जति भाटा हान्नुहोस् त्यसले पढ्नेवाला छैन। किन? किनकि तपाईँ आफै हातमा सिगरेट बोक्नुहुन्छ र अरू कसैलाई सिगरेट खानु हुँदैन, यसले फोक्सोको क्यान्सर हुन्छ भनेर भन्नुभयो भने त्यो कसैले पनि मान्दैन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो बानीहरूलाई सुधार्यौँ, हामीले आफ्नो व्यवहारलाई सुधार्यौँ। नेपालमा बहुसङ्ख्यक जनताहरू मुलबासी मंगोलहरू छ। मुलबासी मंगोलहरू 80% छ। 80% मुलबासी मंगोलमा 80% मुलबासी मंगोलहरूको भोट अहिले तत्काललाई हामीलाई आवश्यक छैन। कमसेकम 40% मुलबासी मंगोलहरूले कुरा बुझ्यो र आफ्नो अमूल्य मतदान चाहिँ सही ठाउँमा लगाउन सक्यो भने हाम्रो भविष्य सुनिश्चित छ। हाम्रो भविष्य उज्यालोतर्फ यात्रा गर्न सुरु गर्छ र हाम्रो छोराछोरीले यो देशमै हामीले जुन जिन्दगी आज बाँचिरहेका छौँ योभन्दा कैयौँ गुणा राम्रो जिन्दगी उनीहरूले बाँच्न पाउनेछ। त्यसको लागि तपाईँ हामीले के भेटिन्छ? सुक्खा चिउरा खाएर हुन्छ कि मुरै खाएर हुन्छ कि चना मटर खाएर हुन्छ कि, हामीले अब अलिकति अलिकति सङ्घर्ष गर्नै पर्ने समय आइसकेको छ। यो राजनीति कसैको पनि चाहनाको विषय होइन, कसैको पनि रहरको विषय होइन यो राजनीति, तर पनि हामीले गर्नुपर्छ। के को लागि गर्नुपर्छ? हाम्रो देश बचाउनको लागि, पार्टी बचाउनको लागि होइन। नेपालमा पार्टी त कति छ कति छ, नेपालमा 600 जति पार्टीहरू स्थापना भएको थियो, पार्टीसँग सरकार भएन। हामी जो नेपालका 80% मुलबासी मंगोलहरू मंगोल नेसनल अर्गनाइजेसनबाट अगाडि बढिरहेका छौँ, यो मंगोल नेसनल अर्गनाइजेसनलाई बचाउनको लागि होइन, हाम्रो देशलाई बचाउनको लागि, हाम्रो शाखा सन्तानलाई बचाउनको लागि, हाम्रो छोराछोरीको भाग्य र भविष्यलाई सुनिश्चित गर्नको लागि, उज्जवल बनाउनको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। हामी पार्टी बचाउनको लागि, हामी आफ्नो पेट भर्नको लागि हामी सङ्घर्ष गरिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीलाई राजनीति इच्छा नहोला, तपाईँहरूलाई पनि राजनीति मन नपर्ला, तर पनि तपाईँले राजनीति बुझ्नै पर्ने हुन्छ। राजनीतिमा दुई कदम अगाडि बढ्नै पर्ने हुन्छ, किनकि कुनै पनि क्षेत्रमा राजनीति हुन्छ। हामीले खाने नुनदेखि लिएर सुनसम्म, हामीले लगाउने सुनसम्म राजनीति भएको हुन्छ। राजनीति नहुन्थ्यो भने साधारणभन्दा साधारण कुरामा पनि राजनीति हुन्छ। तपाईँ एउटा उदाहरणको रूपमा हेर्नुहोस्, यही भद्रपुरदेखि चन्द्रगढीदेखि भद्रपुर आउने बाटो हेर्नुहोस्, यही ज्ञानेचोक झर्ने तपाईँले बाटो हेर्नुहोस्, गल्ली गल्ली पिच भइसकेको छ, तर मुख्य बाटोमा अहिले पनि पिच भएको छैन। केही 1-1.5 किलोमिटर हामीले अझै पनि धुलो मैलोमा हिँड्नु परिरहेको छ। गल्ली गल्ली पिच भइसकेको छ, तर त्यो मेन बाटो किन भइरहेको छैन? जहीँ पनि राजनीति हुन्छ, राजनीति हामीले नचाहेर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीलाई पनि राजनीति गर्नु मन होइन, बाहुन छेत्रीलाई पनि राजनीति गर्नु रहर होइन, तर बाहुन छेत्रीले राजनीति नगरेको दिन उनीहरूको शासन सत्ता 5 मिनटमा पनि ढल्न जान्छ। त्यस कारणले गर्दाखेरि उनीहरू शासक भएर रहनको लागि नेपालमा यहाँका तमाम मुलबासी मंगोलहरूलाई धनीमनी गर्नको लागि उनीहरूले बाध्य भएर राजनीति गर्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि तपाईँ हामीले पनि हाम्रो छोराछोरीको भविष्यमा खेलवाड गर्न चाहँदैनौँ भने, उनीहरूको भविष्यलाई सुनिश्चित गर्न चाहन्छौँ भने, आफ्नो देशलाई सुरक्षित साथ राख्न चाहन्छौँ र हाम्रो देशलाई हराभरा गर्न चाहन्छौँ भने हामीले राजनीति गर्नै पर्ने हुन्छ। यो हाम्रो बाध्यता हो, रहर होइन। हामी कि गर कि मरको स्थितिमा आइसकेका छौँ। हामीले जुन जिन्दगी आज बाँचिरहेका छौँ, यो जिन्दगी मान्छेको जिन्दगी होइन। हामीले जुन जिन्दगी बाँचिरहेका छौँ यो मान्छेको जिन्दगी होइन। संसारको मान्छेहरू हेर्नुहोस्, कति स्वतन्त्रतापूर्वक हाँसिरहेको छ, बाँचिरहेको छ। तर हाम्रो सन्तानहरूको, हाम्रो मुलबासी मंगोलहरूको अनुहारमा कहिले पनि हामीले खुसी देख्न पाइरहेका छैनौँ। चाडबाड आउँछ, चाडबाड आउँछ, त्यो चाडबाड मनाउनको लागि के चाहिन्छ? सबैभन्दा पहिला पैसा हुनुपर्छ। पैसा कहाँबाट आउँछ? पैसा आउनुको लागि उसँग के हुनु पर्यो? रोजगार हुनु पर्यो। रोजगार हुनुको लागि के हुनु पर्यो? देशमा उद्योग धन्दा खोलेको हुनु पर्यो। मान्छेको गोजीमा पैसा छैन, मान्छेको गोजीमा एक रुपियाँ छैन, तब चाडबाड मनाउनुको के औचित्य हुन्छ? यहाँनिर दुनियाँ कन्सर्टहरू गर्नु, उत्सवहरू लगाउनुको कुनै औचित्य हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी गम्भीर भएर हामीले जुन जिन्दगी बाँचिरहेका छौँ यही जिन्दगी तपाईँ हामीले हाम्रो छोराछोरीलाई हस्तान्तरण गऱ्यौँ भने हामीलाई तिनीहरूले धिक्कार्नेछ। त्यस कारणले गर्दाखेरि यो 550 वर्षको इतिहासमा बाहुन छेत्रीले जति बच्चाहरू जन्मायो उनीहरूले मालिक मात्रै जन्मायो, तर हाम्रो मान्छेले जति बच्चाहरू जन्मायो बाहुन छेत्रीको गोठालाभन्दा बढ्ता केही पनि जन्माएको छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि हामीले जन्माएको छोराछोरी आगामी दिनमा बाहुन छेत्रीको गोठाला बन्दैछ कि यो देशको मालिक बन्दैछ? हामीले जन्माउँदै गरेको बच्चाहरू हामीले मालिकको रूपमा जन्माउँदैछौँ कि बाहुन छेत्रीको खेताला र गोठालाको रूपमा हामीले जन्माउँदैछौँ? यसको विषयमा हामीले गम्भीर भएर सोच्नै पर्ने हुन्छ। हामी यो देशको मालिक बन्ने कि गोठाला बन्ने त्यो बाहुन छेत्रीको हातमा छैन, त्यो हाम्रो हातमा छ। हाम्रो मान्छेले चाह्यो भने यही निर्वाचनमा बाहुन छेत्रीलाई शासितको स्थितिमा, जनताको स्थितिमा ल्याउन सक्छ। चाहेन भने मंगोल नेसनल अर्गनाइजेसन मात्रै होइन, उसको छोराछोरी पनि भोलि अभावग्रस्त जिन्दगी बाँच्न बाध्य हुनेछ। यो नेपालमा रहेका तपाईँ हाम्रो पुर्खाहरूले विश्वको सम्पूर्ण युद्धहरू लड्यो, पहिलो र दोस्रो विश्वयुद्ध लड्यो, पहिलो र दोस्रो विश्वयुद्धमा विजयी बन्यो। तर नेपालको इतिहासमा तपाईँ हाम्रो पुर्खाको इतिहासहरू काहीँ पनि लेखिएको छैन। तर बाहुन छेत्रीको इतिहासहरू लेखिएको छ, जसले विश्वमा काहीँ पनि युद्ध गरेन। युद्ध हाम्रो मान्छेले लड्यो, भिक्टोरिया क्रसहरू हाम्रो मान्छेले पायो, तर उनीहरूको इतिहास काहीँ पनि लेखिएको छैन। हाम्रो मान्छेको इतिहास ओरिजिनल र वास्तविक इतिहास लेख्नुभन्दा त उनीहरूले रामले जितेको, कृष्णले जितेको त कथित इतिहासहरू लेखेर चाहिँ हाम्रो मान्छेलाई घोकाइरहेको छ। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। जसले जित्यो उसको इतिहास लेखिएन, जसले हार्यो उसको इतिहासहरू लेखियो। यो किन भइरहेछ भन्दाखेरि राजनीतिक शक्ति उनीहरूको हातमा छ। राजनीतिक शक्ति हो कसलाई फेल र कसलाई पास गराउने। हाम्रो मान्छेहरू दुनियाँभरिमा योग्य छ, तर नेपालमा मात्रै अयोग्य हुन्छ। नेपालको कुनै पनि क्षेत्रमा हाम्रो मान्छे अयोग्य किन हुन्छ? किनकि नेपालको राजनीतिक शक्तिमा हाम्रो मान्छेहरू छैन। हाम्रो मान्छेलाई योग्य र अयोग्य भन्ने ठाउँमा हाम्रो मान्छेहरू छैन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेलाई योग्य भन्ने ठाउँमा हाम्रो मान्छेलाई पुर्याउनु पर्ने हुन्छ। त्यो के को माध्यमद्वारा? राजनीतिको माध्यमबाट, आफ्नो अमूल्य मतदानको माध्यमबाट। हामी एकजना मान्छे, एकजना व्यक्ति धनी हुनु र गरिब हुनुसँग मतलब भएन, तर हाम्रो समस्त मान्छे धनी छ कि गरिब छ त्योसँग सरोकार। हामीसँग अहिले करोडौँ पैसा भए पनि हामी केही पनि गर्न सक्दैनौँ। तपाईँले एउटा हस्पिटल खोल्छु भनेर तपाईँ 2 अर्ब पैसा बोकेर जानुहोस्, तपाईँलाई स्वीकृति नै दिँदैन। बाबाले स्वीकृति दिनु पर्यो नि, पैसा कमाउने ठाउँमा हाम्रो मान्छेलाई स्वीकृति दिनु पर्यो नि, दिँदैन। हाम्रो मान्छेलाई स्वीकृति पाउने भनेको त सुँगुर फार्म, गाई फार्म होइन, यस्तोमा मात्रै हो स्वीकृति। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेलाई थाहा छैन। हाम्रो मान्छेहरू मंगोल भनेपछि घृणा गर्छ, हाम्रो मान्छेहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अवहेलना गर्छ। तर उसको स्थिति पनि कहाँ गतिलो छ? कङ्ग्रेसमा लाग्ने हनुमानहरूको, कङ्ग्रेसमा लाग्ने एमालेमा लाग्ने जनजातिहरूको स्थिति के छ? घरि कुखुरा पाल्छ हुँदैन, घरि सुँगुर पाल्छ हुँदैन, घरि बाख्रा पाल्छ हुँदैन, हुँदैन।
अघि एकछिन चाहिँ भएन रहेछ यार।
कहाँबाट हुन्छ त? किन हुन्छ?
किनकि शोषण गर्ने ठाउँमा हाम्रो मान्छे छ, हाम्रो मान्छे छैन। शोषण गर्ने ठाउँमा त हाम्रो पसिनाको शोषण गर्ने त अर्कै मान्छे छ। त्यस कारणले गर्दाखेरि हामी यताबाट पनि हुन्छ कि यताबाट पो हुन्छ कि भन्छौँ, हुँदैन। उताबाट पो हुन्छ कि भन्छौँ, हुँदैन। कतैबाट पनि हुँदैन। किन? किनकि चारैतिरबाट हाम्रो ढोका बन्द गरिएको छ। तपाईँ जतैबाट पनि अगाडि बढ्न खोज्नुहोस्, तपाईँको ढोका बन्द गरिएको छ। त्यस कारणले गर्दाखेरि राजनीतिक शक्ति मात्रै एउटा यस्तो चाबी हो जसले सबै खाले ढोकाहरू खोल्न सक्छ। त्यो वर्षौँदेखि खिया लागेर बसेको ढोका नै किन नहोस्, ताला नै किन नहोस्, तर राजनीतिक शक्तिले खोल्न सक्छ। त्यस कारणले गर्दाखेरि यो मूल चाबी अहिले बाहुन क्षेत्रीको हातमा छ। जनजातिहरूले त देखाउने मात्रै हो, छुनु त दिँदैन। त्यस कारणले गर्दाखेरि हामीले खोज्नको लागि मंगोल नेसनल अर्गनाइजेसनबाट सङ्घर्ष गरिरहेको यो सामाजिक सञ्जालको माध्यमबाट सुनिरहनुहुने तमाम 80% मुलबासी मंगोलहरू जो देश विदेशमा छरिएर बस्न बाध्य छ, उनीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले घर घरमा भन्नुहोस्, फोनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट जानकारी गराउनुहोस्। तपाईँको अमूल्य मत मंगोल नेसनल अर्गनाइजेसन र यसका उम्मेदवारहरूलाई खसाल्नुहोस्, चुनाव चिन्ह कुखुराको भालेलाई खसाल्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। किनकि यो जमाना भनेको सामाजिक सञ्जालको जमाना हो। मैले अघि पनि भने, बाहुन क्षेत्रीका समर्थनमा केही पनि छैन अहिले। न अन्तर्राष्ट्रिय शक्ति छ, न नेपाली जनता छ। त बाहुन क्षेत्रीको हातमा उनीहरूको समर्थनमा भएको भनेको टेलिभिजन छ, पत्रपत्रिका छ, रेडियो छ, युट्युब च्यानलहरू छ। तपाईँहरूको अगाडि आएर केपी ओली बस्यो भने तपाईँलाई फिस्टो जस्तै लाग्छ, तर मिडियाले उसलाई हात्ती जस्तो, डाइनोसर जस्तो बनाएर प्रस्तुत गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेलाई भयङ्कर जस्तो लाग्छ। पुष्पकमल दाहाल, बाबुराम भट्टराई तपाईँको छेउमा आएर बस्यो भने तपाईँलाई फटङ्ग्रा जस्तो लाग्छ, तर टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट उनीहरूलाई भगवानको रूपमा प्रस्तुत गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अशिक्षित, अनपढ हाम्रो समुदायहरू त्यो जालमा फस्ने गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले त मंगोल नेसनल अर्गनाइजेसनलाई समर्थन गर्ने धेरै मिडियाहरू आइसकेको छ, जसको माध्यमबाट मंगोल नेसनल अर्गनाइजेसनको धेरै प्रचार प्रसार भइरहेको छ। मलाई कहिलेकाहीँ विदेशतिरबाट पनि फोनहरू गरिरहेको हुन्छ मेसेन्जरहरूमा कि सामाजिक सञ्जालको माध्यमबाट अहिले त विभिन्न ठाउँहरूमा चाहिँ गठनहरू भइरहेको छ। सामाजिक सञ्जालकै माध्यमबाट जानकारी पाएर हाम्रो ठाउँमा पनि आएर गठन गरिदिनुहोस्, हाम्रो ठाउँमा पनि आएर प्रचार प्रसार गरिदिनुहोस्, कार्यक्रमहरू गरिदिनुहोस् भनेर उनीहरूले आग्रह गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो समय तपाईँ हाम्रो पक्षमा छ। यतिखेर हामीले बल गर्नुपर्ने हुन्छ। यतिखेर हामीले बल गऱ्यौँ भने डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, अहिले हाम्रो मान्छेको स्वभाव कस्तो हुन्छ? हाम्रो मान्छेको गोजीमा 50,000 रुपियाँ छ भने, हाम्रो मान्छेहरूको गोजीमा 50,000 रुपियाँ छ भने उसको स्वभाव कस्तो हुन्छ? उसको गोजीमा चाहिँ 5 करोड भएको जस्तो स्वभाव हुन्छ क्या। तर बाहुन क्षेत्रीको गोजीमा 5 करोड हुन्छ, तर उसको स्वभाव चाहिँ 5,000 गोजीमा बोकेको जस्तो मात्रै हुन्छ क्या। अहिले हाम्रो मान्छेहरू सम्पत्तिको तुजुक देखाउला, धनी भएको ढोङ गर्ला, तर भित्री रूपमा ऊ खोक्रो हुन्छ। उसँग केही पनि हुँदैन, तर उसँग घमण्ड हुन्छ, अहमता हुन्छ। यो यथार्थ कुरा हो। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको हामी बन्नु हुँदैन। हामी चेतनाले अगाडि बढ्नुपर्ने हुन्छ, सोचले विचारले अगाडि बढ्नुपर्ने हुन्छ। हामी मान्छे यस कारणले अरू प्राणीभन्दा फरक छौँ कि हामीसँग चेतना छ, हामीसँग मगज छ, सोच छ। हामीले सोच्न सकेनौँ भने, हामीले कुन सही र कुन गलत छुट्याउन सकेनौँ भने हामीले हामीलाई नै शोषण गर्ने, शासन गर्ने पार्टीहरूलाई हामीले विजय बनाएर पठाउन सक्छौँ। त्यो भुल भयो भने त्यो हाम्रो गम्भीर भुल हुनेछ। बाहुन क्षेत्रीहरू त सबैजना कहाँ पढेको छ त? अनपढहरू छ, पढे लेखेको छैन, सबै यो सिद्धान्तको विषयमा थाहा छैन उनीहरूलाई। तर उनीहरूलाई के थाहा छ? कङ्ग्रेस र कम्युनिस्ट भनेको हाम्रो पार्टी हो भन्ने कुरा उनीहरूलाई थाहा छ। बाहुन क्षेत्रमा सबै कुरा थाहा छैन, तर कङ्ग्रेस र कम्युनिस्ट चाहिँ आफ्नो पार्टी हो भनेर उनीहरूलाई थाहा छ। तर हाम्रो मान्छे पढिलेखेको छ, जान्ने पनि भइडबल छ, तर मंगोल नेसनल अर्गनाइजेसन हाम्रो पार्टी हो भन्ने कुरा थाहा छैन। हाम्रो मान्छेहरू काहीँ नभएको, धनी भएको, धनाढ्य भएको ढोङ गर्छ, तर भित्री रूपमा त्यो खोक्रो छ। अहिले एउटा गम्भीर रोग लाग्यो भने उपचार गर्ने उसको हैसियत हुँदैन। किन? किनकि जति पनि हस्पिटलहरू खोलिएको छ सबै पार्टीगत आधारमा या जातिगत आधारमा खोलिएको छ। बाहुन क्षेत्रीको छोराछोरी बिरामी भयो, निःशुल्क पनि उपचार हुन सक्छ।
तर हाम्रो मान्छे बिरामी भयो भने जिन्दगीभरि कमाएको पैसा त्यहीँ सिद्धिन सक्छ। तर संसारमा यस्तो हुँदैन। संसारमा कुनै पनि हस्पिटलहरू कुनै पनि जनताको लागि निःशुल्क हुन्छ। त्यसकारणले हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई किन जिताउने? एउटा उदाहरणको रूपमा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हाम्रो छोराछोरी हामीले जन्माउँछौँ, उनीहरू गरिब बनोस् कङ्गाल बनोस् त्यो हामी चाहँदैनौँ। हाम्रो छोराछोरी पनि डाक्टर बनोस्, इन्जिनियर बनोस् भन्ने हामी चाहन्छौँ। तर किन आउन सक्दैन? किनकि यहाँनिर एउटा छोरालाई एउटा छोरीलाई डाक्टर पढाउनु पर्यो भने कम्तीमा पनि 1 करोड रुपियाँ हामीले बन्दोबस्त गर्नुपर्ने हुन्छ। त्यो डाक्टर त पढेर आउँछ, पढेर आएर त्यसले सुरक्षित साथ बिना धम्कीपूर्ण तरिकाले उसले जागिर गर्न पाउँछ पाउँदैन त्यसको कुनै सुनिश्चित छैन, किनकि हस्पिटल त हाम्रो मान्छेको छैन। तर संसारमा यस्ता देशहरू छ जुन देशहरूमा चाहिँ जोसुकैको छोराछोरीहरू होस् त्यो देशमा रहेका, चाहे त्यो धनीको छोराछोरी होस् चाहे त्यो गरिबको छोराछोरी होस्, त्यसले इन्जिनियर पढ्न चाहेको खण्डमा, डाक्टर पढ्न चाहेको खण्डमा उसको 1 रुपियाँ पनि लाग्दैन। त्यस्तो देशहरू हाम्रो देश किन बन्न सकेन? किनकि यहाँको शासक विभेदपूर्ण किसिमको नस्लभेदी भएको कारणले गर्दाखेरि हाम्रो मान्छेलाई कहिले पनि उठ्न दिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब गम्भीर भएर सोचौँ, यो दसैँ मात्रै होइन, यस्ता कैयौँ कुराहरू तपाईँ हामीलाई जबरजस्ती लादिएको छ, जुन कुरा हाम्रो इच्छा र चाहनाभन्दा विपरीत छ। यो बाध्यतापूर्ण तरिकाले धेरै कुराहरू छ। जुन यो राष्ट्रिय झन्डा हो, यो राष्ट्रिय झन्डालाई हामीले अराष्ट्रिय झन्डा भन्दै आइरहेका छौँ। यो अहिलेको कथित राष्ट्रिय झन्डालाई हामीले बदल्नुपर्छ भनेर भनिरहेका छौँ। राष्ट्रिय पशु पनि बदली गर्नुपर्छ भनेर भनिरहेका छौँ, होइन? यो कैयौँ कुराहरू छ जुन जबरजस्ती तपाईँ हामीलाई लादिरहेको छ। त्यो कुराहरूलाई सम्पूर्ण रूपमा हामीले परिवर्तन गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसन शक्तिमा आउनै पर्छ। अहिले जो परिवर्तन आयो यो परिवर्तन होइन, यसलाई चाहिँ शक्ति हस्तान्तरण भन्छ, पावर ट्रान्सफर्मेसन भन्छ क्या, यसलाई चेन्ज भन्दैन, होइन? तर बाहुन छेत्रीले यसलाई परिवर्तन भनिरहेछ, आमूल परिवर्तन भनिरहेछ। यो आमूल परिवर्तन होइन। हिजो राजा हुँदा पनि तिनै बाहुन छेत्री प्रधानमन्त्री थिए, आज लोकतन्त्र हुँदाखेरि तिनै बाहुन छेत्री प्रधानमन्त्री भएर शासन गरिरहेछ। त्यस कारणले गर्दाखेरि यसलाई परिवर्तन भनिँदैन, यसलाई आंशिक परिवर्तन भनिन्छ। आंशिक परिवर्तन यस कारणले हिजो राजा थियो, आज राष्ट्रपति भयो। त्यस कारणले गर्दाखेरि यो आंशिक परिवर्तन हो। आमूल परिवर्तनको लागि मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म यो दसैँ बासिका कार्यक्रममा यति नै भन्न चाहन्छु र यहाँ हाम्रो सभाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो मन्तव्यहरू राख्नु नै हुनेछ भन्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जै मंगोल।